आइसकेपछि सक भइगयो क्या म त।
मात्र 150 रुपियाँ।
मेरा सपोर्टरहरू जाऊ जाऊ। कामै स्टार्ट गरेको छैन, यहाँ मलाई अर्डर आइसक्यो। म कति खुसी भएको छु।
जम्मा 50 रुपियाँ हो।
यति बुकेहरू छन्, यता धमाधम काम चलिरहेछ।
यो माला बनाउनु छ गाइस।
मान्छेको घरमा ताला खोलेर पस्छन्, हाम्रो घरमा भित्ता काटेर पस्दो रहेछ फेरि। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, एकदमै ठिक रहेको छु। अनि बिहान बिहान हाम्रो रुटहरू चाहिँ डेलिभरी गर्न गइसकेको छन्। अनि म पनि रेडी भइसकेको छु। अब पाइट साइट लाउने अनि घरतिर जानु पर्ने हुन्छ। आज चाहिँ म घर गइहाल्छु। आजबाट चाहिँ म काम स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। कामै स्टार्ट गरेको छैन, यहाँ मलाई अर्डर आइसक्यो। म कति खुसी भएको छु। त्यो चाहिँ मैले उसमा हालेको थिएँ कि टिकटकमा हालेको थिएँ। अब रुटहरूले जसरी बनाएको छन् त्यस्तै गरी त मैले पनि बनाउनै हाल्छु, तर अभाइलेबल भनेर हालेको थिएँ। सो बुकिङ आइसकेको छ। त्यही भएर घर गएर चाचारो रेडी पारेर अनि भोलि चाहिँ डेलिभरी गर्न जानुपर्ने हुन्छ। मेरो फर्स्ट कस्टमर। म कति एक्साइटेड छु, कति खुसी छु। अनि साथीहरू, नेपालगञ्जमा त अब सामान पनि नपाउँदै रहेछ, त्यो आफूले सोचे जस्तो अलि नहुँदो रहेछ होइन। अनि साथीहरू अहिले भर्खर हेर्नु, भर्खर अलिअलि ओझरार देखिरहेछ नत्र अघिसम्म त कुहिरा कुहिरा थियो। अनि म हजुरहरूलाई माथि देखाउन गइरहेको छु मैले बनाएको बुकेहरू। मैले चुनुमुटु बुके पनि बनाएको छु साथीहरू। अनि त्यसपछि अलि ठुलो त्यस्तै बुके बनाएँ, जसो ऱ्यापिङ गरेँ, त्यो चाहिँ म हजुरलाई अहिले देखाइ नै हाल्छु। सो म अब माथि जान लागेको त्यो बुके सुके बनाउनु देखाउन, अनि त्यसपछि टिकटक पनि बनाउनु पऱ्यो नि त अभाइलेबल छ भनेर। सो साथीहरू, म हजुरहरूलाई देखाउन चाहन्छु, सुरुबाट देखाउँछु ल। तिनवटा रोज भएको चाहिँ अब त्यो ऱ्यापिङ नै गरेको छैन, त्यो चाहिँ अहिले म देखाउन सक्दैन। सो हेर्नुहोस्, यो मैले हिजो बनाएको क्युट छ बुके, हेर्नु न कति क्युट छ। यसलाई चाहिँ जम्मा 50 रुपियाँ हो। अनि त्यसपछि यो पनि मैले बनाएको, यदि मैले कतिवटा बनाएको छु। अझै अर्को कलरमा पनि छ, तर त्यसको चाहिँ यो छैन कि रिबन छैन। अनि त्यही भएर यो दुइटा चाहिँ हजुरलाई देखाइरहेको छु म। हेर्नुहोस् गाइस, हेर्नुहोस्, यसलाई चाहिँ जम्मा जम्मीहरू मात्र 150 रुपियाँ। कस्तो क्युट छ, देख्नुभयो। यो बनाएँ अनि त्यसपछि यस्तै ऱ्यापिङ गरेँ क्या, यस्तै ऱ्यापिङ त ऱ्यापिङ गरेँ, यसको पनि सिर्जिया छैन। रोक्नु ल, म हजुरहरूलाई सिर्जेको देखाउँछु। यो चाहिँ रेडमा रहेको छ साथीहरू, यसमा मोती हाल्न बाँकी छ। अनि यो चाहिँ लाइट पिङ्क भयो। अनि त्यसपछि यो चाहिँ डार्क पिङ्क हो। हेर्नु न क्या क्युट देखिन्छ। आफ्नो मान्छेलाई यहाँ दिनलाई अर्डर गरिहाल्ने ठ्याक ठ्याक लागेर। अनि यो चाहिँ वाइन कलर टाइपको, मरुन कलर भन्छ क्या हो, त्यही हो। अनि डार्क रेड भन्छ क्या हो। अनि यो पनि त्यही हो, ऱ्यापिङ चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। अब यसमा व्हाइट छ भने त्यो ब्ल्याक थियो। अनि त्यसपछि यो चाहिँ साथीहरू हाम्रो पर्पल कलर रहेको छ। यो पर्पल कलर अर्को अर्को पनि लाग्यो जस्तो लागेको थियो, यहाँ छ हेर्नु, यो पनि पर्पल कलर रहेको छ। सो यति बुकेहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ, यी यति बुकेहरू छन्। यता धमाधम काम चलिरहेछ। मलाई चाहिँ सबसे मनपर्ने भन्नुहुन्छ भने कहाँ गएको अरू सब मलाई मनै पर्छ। यो बुके पनि बहुत राम्रो लाग्छ। यो चुनुमुटु क्या साथीहरू, हेर्नु न, 50 रुपियाँ। कस्तो क्युट पनि, कति क्युट छ कि, देख्नुभयो। सो मैले टिकटकमा पनि हालेको छु, यसो अर्डर गर्ने भए चाहिँ टिकटकमा वाट्सएप नम्बर छोडिरहेको छु म, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देख्नुभयो, यति चाहिँ छ साथीहरू। अब यसको चाहिँ एउटा एउटा फोटो चाहिँ लिनु पऱ्यो, एउटा एउटा फोटो चाहिँ खिच्नु पऱ्यो भन्ने छु म। यस्तो चिसो छ, यस्तो चिसो छ साथीहरू। अब एकछिनमा चाहिँ म घरतिर जान्छु। न्यू न्यू खबर सुनिरहेको थिएँ गाउँमा पनि, अनि त्यही भएर चाँडो गइहाल्ने भनिरहेको छु म। साथीहरू हेर्नु हेर्नु हेर्नु, वान्स मोर भन्छ कि के भन्छ, वान्स अगेन वान्स मोर के भन्छ यी, देख्नुभयो। अझै राम्रो राम्रो उता छ ब्लू कलरको, ब्लू कलरको यता छ, हेर्नु। यो भयो ब्लू कलरको, अनि पिङ्क कलरको पनि यता छ।
ए हेर्नुहोस्, मेरो चुनुमुटु बोके चाहिँ लास्ट दामी देखिरहेछ। ए हेर्नुहोस्, पिङ्क कलरको, ब्लू कलरको। सो अब म चल्दैको। साथीहरू हेर्नु, यिनीहरू मलाई यहाँसम्म छोड्न आएको छन् कि। सामान हेर्नु न कति धेरै भइगएछ। अझै मेरो बैंक जानु छ, बिचरा पुर्याउन आएको छन्। अटो पनि आएको आउनुलाई त। Bye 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 bye. डटाएको छु साथीहरू, डटाएको छु। ऊ हेर्नु, दुईजना अगाडि छन्, एकजना यता, अनि साथीहरू म यता। अब हामीहरू हाम्रो गाउँ पुगिरहेछौँ। अझै लाग्छ बहुत टाइम हिँड्नुपर्छ। म एक्लै भइरहेको भए त अहिले त्यहीँ ढलिहाल्थेँ। यहाँ बोकिदिरहेको छ, ऊ त्यो दुईजना बोकिदिरहेछन्। ठ्याक्क उनीहरू स्कुलबाट घर जान रहेछन्। अनि उसलाई फेरि म उसमा भेटाएँ कि बसमा भेटाएँ कि, अनि मेरो मित्र बोक्दिएन भने त यसको फेरि होइन बोकिदिरहेको छ। हेर्नु मेरा सपोर्टरहरू, जाऊ जाऊ जाऊ, कोही सामान लिँदै, कोही हात हल्लाउँदै, कोही उफ्रिँदै। देखो गाइस, यति धेरैजना लिन पुगेको थियो त। साथीहरू हेर्नु, हिजो त अब राति भइगएको थियो होइन, मैले यो कुरा भन्न पाएन। म यो भिडियोमा हिजोकै आज कन्टिन्यू गरिरहेको छु नि त। अब हजुरहरूले हेर्दा त कन्टिन्यू आउँछ। अब आजबाट चाहिँ मेरो भिडियो कन्टिन्यू आउँछ। अब आजबाट चाहिँ कन्टिन्यू आउँछ, हिजो अस्ति चाहिँ हाल्न पाएन यत्तिकै। अनि हेर्नु साथीहरू, घर आएँ, घर आइसकेपछि सक भइगयो क्या म त। चोर पसेको थियो भन कि हाम्रो घरमा, पसेको थियो भन कि हाम्रो घरमा।
अच्छा।
मान्छेको घरमा ताला खोलेर पस्छन्, हाम्रो घरमा भित्ता काटेर पस्दो रहेछ फेरि। खतरा खतरै चोर रहेछ। चोर्नलाई फेरि हाम्रै घर चुन्या रहेछ होइन, केही नभएको घरमा। अनि भित्ता काटेर यहाँनिर रोक्नु, म देखाउँछु। आज त हाम्रो बाबाले सब लाइट हालिदिइसक्नुभयो। अस्ति न अब म थिएन, म नेपालगञ्ज गएको थिएँ। अनि त्यतिखेर लाइट साइट थिएन नि त, यता यता सब लाइट हाल्नुभयो। यहाँबाट ए देखिराख्नु छ, हाम्रो ठुलो मम्मी चप्टी दिनुभयो। त्यति थोरै ठाउँबाट भित्ता चट्ट दिन काटेर भित्र पसेर दराजको टाला साला सब फुटाएर, अनि फुटाउनु त फुटा रहेछ, तर जे होस् त्यो भित्र उसको चोर्ने लायकको केही नभए पनि सामान चाहिँ चलाएन रहेछ। केही लायकको भए पो मान्छेहरूको दराजमा मान्छे चट्ट दिन सामान मिलाएर राखेको हुन्छन्, हाम्रो त्यो पनि हुँदैन। हुने भनेको त्यही भाँडाकुँडा हो। भाँडाकुँडा अब किनकि अब कहिले म हुन्छु, म हुँदाखेरि अब थोरैले एउटा दुइटा निकालिसकेपछि अरू भाँडाकुँडा हुन्छ, उनीहरू दराजमा राखिराखेका हुन्छन्। अब यत्तिकै कहाँ राखिदिनु त होइन, दराजमा राख्ने सामान पो हुनु पर्यो। न एउटा राम्रो लुगा छ त्यसमा, दराजको टाला साला फुटाएर त्यो चुक्कु नै लाउन नमिल्ने गरी फोहोर दिएर हेर्नु। अब बाबा आइहाल्नु भयो, बाबा बनाइदिनु भयो। बाबालाई कल गऱ्यौँ, जुन दिन यो ठाउँ काटेको थियो कल गऱ्यौँ, यस्तो यस्तो भयो, बाबा काठमाडौँबाट यहाँ आइहाल्नु भयो। हेर्नु बाबा आज त्यो बत्ती सत्ती सब हालिदिनु भएको छ। हाम्रो अरू टाइममा त हामीहरू सब भित्रै सुतिराखेको हुन्छ नि, तर त्यो दिन चाहिँ हाम्रो ठुलो मम्मी रक्सी खाएर यता किचनतिर सुत्नु भएको रहेछ। अनि उठ्न त उठ्नु भएको थियो गरे, तर अब कसलाई के थाहा, कसलाई के आइडिया कि भित्ता धरी काट्न सक्छ भन्ने। ओ प्रभु, म त हिजो आएर सक भएँ क्या साथीहरू। भित्ता काटेछ, भित्ताको माटो चाहिँ झरा छ भन्ने टाइपको थियो। अब त्यो त सायद कसैले लात्ती पो हान्यो कि भन्ने भयो नि त। अब कोही यसो सन्की मान्छे हिँडिराखेको हुन्छ नि त कहिले कसो। अनि त्यो भित्र गएर ताला फुटाएर चोरेछन् भन्ने चाहिँ मलाई केही आइडिया थिएन कि, किनकि चाबी मैसँग थियो, मैले लगाएको थिएँ। अनि जब हिजो आएँ नि सक भयो क्या। अनि म त रातभरि राम्रोसँग निन्द्रा परेन। चोर्न त केही त्यस्तो चोरे होइन, मेरो उसमा के भन्छ टेबलमा मेरो पर्स थियो, पर्समा फुटी कौरी 1 रुपियाँ हुँदैन, कहिले कसो बाइचान्स मैले राखेँ भने 5 रुपियाँ हो, त्योभन्दा बेसी हुँदैन। अनि त्यो पर्स पनि जस्ताको तस्तै थियो, सबैको रुम जस्ताको तस्तै थियो। त्यही हुने भनेको त्यो हाम्रो दराजको चाहिँ टालासाला सब फोडेर रहेछ। तर हाम्रो यहाँ नजिक नजिकको मान्छेहरू चाहिँ भनिरहेको थिए, तैँले भिडियो हाल्छस्, भिडियो देखेर आ हो कि भन्ने टाइपको कुरा गरिरहेको थिएँ होइन। अब भिडियो नै हेरेर आउनुभयो भने पनि यसरी चाहिँ नआइदिउँ गाइज, प्लिज रिक्वेस्ट गर्छु म। यहाँ ऋण लागेको घरमा के पाउनुहुन्छ हौ, के पाउनुहुन्छ? केही छैन। बिचरा त्यो चोर मान्छेलाई पनि के भयो होला भनेपछि होइन, हाम्रो घरमा चोरी गर्यो, चोर भित्र पस्यो होइन, चोरी गर्यो भन्छु, भित्र पस्यो, त्यो चाहिँ मलाई राम्रो लागेन।
अब त्यो आफ्नो घरमा चोर्न आएपछि कसलाई राम्रो लाग्छ होइन? त्यो चाहिँ भित्तै काटेर पस्यो, राम्रो लागेन। त्यो सबै त्यो टाल्चा लाउन नमिल्ने गरी नै दराजको सराज त्यो फुटालिदियो, त्यो चाहिँ राम्रो लागेन। सब सब फुटाइदिएछ साथीहरू, सब फुटाइदिएछ। अनि तर त्यो बिचरा चोर पनि, बिचरा पनि के भन्नु त्यस्ता मान्छेलाई, बिचरा पनि छि केही भेटाएन रहेछ साथीहरू। चोर्ने लागेको भए पो भेटाउँछ, केही छैन, सुन र पैसा खोज्यो होला भनिरहेको थिए कतिजनाले। अब त्यही दिन फेरि हाम्रो गाउँमा दुई ठाउँमा चोरी भएको रहेछ क्या। हाम्रो घर चाहिँ भित्तै काटेर पस्दो रहेछ। अनि त्यसपछि चाहिँ त्यो हाम्रो उतापट्टि घर छ, उनीहरूको चाहिँ च्याउ जति थियो त्यति चाहिँ सब चोर्दो रहेछ गरे। अब च्याउ चोर्ने चाहिँ अर्कै चोर होला, यो भित्ता काटेर चोर्ने चाहिँ अर्कै चोर होला भनिरहेको थिएँ। फेरि कस्तो जानेको कि हाम्रै घरमा मान्छे छैनन् भनेर आएको कि त्यो चोरले। आयो, पुरा घर घुम्यो गरे, कुकुर भुकेको भुके, हाम्रो लुसी 2 घन्टासम्म ननस्टप भुक्या भुकै थियो गरे। ओ my God, सोच्दा पनि कस्तो मलाई त कस्तो अर्कै लाग्यो, डर पनि लागिरहेको थियो होइन। सुरुको दिन अब हिजो आएँ म, डर पनि लागिरहेको थियो, कस्तो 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 मन भइरहेको थियो। अनि बाबा आइहाल्नु भयो, अब त ढुक्क भइगयो, बत्ती पनि सबैतिर हालिदिनु भयो। बाबा त अब हुँदैन, यस्तै भयो भने सिसी क्यामेरा लगाइदिने भन्नुहुन्छ। फेरि यस्तो घर छ, अब घर एउटै, घर चट्ट लागेर एउटा, अनि गेट एउटा भइदिए भए त लु सिसी क्यामेरा लगाऊँ भन्ने पनि हुन्थ्यो। चारैतिरबाट आउने ठाउँ छ नि त फेरि, त्यो पो छ। सो यस्तो चाहिँ भथ्यो साथीहरू, के गर्नु, यस्तो भयो। चोरी गर्नलाई हाम्रै घर चुने रहेछ चोरले। टर्न गराएको थियो त्यो चोरले मलाई त्यहाँ हुँदाखेरि, नापो भित्र पो पस्यो कि भन्ने। हुन त म त्यहाँ नेपालगञ्ज हुँदाखेरि यो कुरा सुनेको थिएँ, तर अब भित्र पसेको छैन होला भन्ने टाइपको कुरा गरेँ। अनि हाम्रो ठुलो मम्मीलाई चप्टी दिनु होला भन्ने चप्टी दिनुभयो, तर यहाँको त भित्रसित्र पसेर फुटाइ फुटुइ गरेर। सो साथीहरू, आज चाहिँ हाम्रो यहाँ नाच हुँदैछ, आया नाच हुँदैछ, हेर्नु नाच। अनि आज नाचमा जानु छ, माला बनाउनु छ,
यो माला बनाउनु छ गाइज,
माला बनाउनु छ। म जाँदैछु माला बनाउन। आज पाहुनाहरूलाई स्वागत गर्नु पर्यो। मेरो भिडियो यस्तै पेन्डिङमा भइरहेको थियो, बनाएकै थिएन। अनि म लास्टै बिजी बिजी भइगएको थिएँ कि। अर्डर आइसकेको छ साथीहरू, भोलिबाट डेलिभरी गर्न जानुपर्ने हुन्छ। आज राति कति बजीसम्म बनाउने हो थाहा छैन। अब त्यो नाच पनि छ, त्यो पनि सकाउनु त पऱ्यो। सो त्यही हो साथीहरू, हेर्नु जान लाग्छु म माला बनाउन। अनि हाम्रो यता खतरा तरिकाले ढिक्री पाकिरहेछ, यी हेर्नु मोमोको भाँडामा हो त। हेर्नु साथीहरू, ढिक्री माछी।